उक्त कार्यक्रममा सरिक भइदिनु होला। म हार्दिक निवेदन गर्दै म महादेवप्रति बिदा चाहन्छु।
99मा गएर अड्किने होइन कि 10% गरिदिएदेखि त मान्छेले उहाँलाई त अहिले पनि अवसर त छ त, उहाँलाई त हामी 20औं वर्ष देश चलाउनुहोस् भनेर हामीले पहिले बोलेकै हो नि।
धन्यवाद। जय राष्ट्र, जय नागरिक। तपाईहरुको संरक्षणको लागि, तपाईहरुको हक अधिकार र उन्नतिको लागि हामी तपाईहरुका आवाजलाई बुलन्द गर्दै आज जिल्ला प्रशासन कार्यालय मार्फत हामी सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन लागिरहेका छौँ।
सरकार भनेको यो तपाईँहरूले कसरी बुझ्नुहुन्छ होइन? सरकार भन्ने चिजै के अनि जनतालाई सेवा गर्नलाई गठन भएको एउटा निकाय हो।
शासन, प्रहरीको दमन, कानुनलाई हामीले मान्नु पर्यो।
हामी किन भन्नुहुन्छ भने पहिला म आउन त 14 वर्षदेखि आएको मान्छे।
संकेत होइन, यो कुव्यवस्थाको विरुद्धमा, कुशासनको विरुद्धमा हामी तपाईहरुको संरक्षण गर्नको लागि नागरिक बचाउ अभियान नेपाल, नागरिक बचाउ दल लगायतका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक हुँदै तपाईहरुको संरक्षणको लागि तपाई आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्दै हामी यति बेला माइतीघर मण्डलामा उपस्थित भएका छौँ र यो माथिल्लो भागमा बस्नुहुने सम्पूर्ण सुकुम्बासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू तल आउनुहोस्। हामी तपाईहरुको हक अधिकारको लागि, तपाईहरुका आवाजलाई बुलन्द गर्नको लागि यहाँ उपस्थित भएको हुँदा तपाई सम्पूर्ण उपस्थित महानुभावहरूलाई गोलबद्ध भएर अग्रभागमा ब्यानरको पछाडिपट्टि उपस्थित भइदिनु हुन, सरिक भइदिनु हुन हामी हार्दिक आग्रह र अनुरोध गर्दछौँ। र नागरिक बचाउ दल तपाईहरुको संरक्षणको लागि, तपाईहरुको हक अधिकार र उन्नतिको लागि हामी तपाईहरुका आवाजलाई बुलन्द गर्दै आज जिल्ला प्रशासन कार्यालय मार्फत हामी सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन लागिरहेका छौँ र हामी यहाँ माइतीघर मण्डलाबाट अबको केही क्षणमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै तपाईहरुमाथि भएको अन्याय, तपाईहरुमाथि भएको ज्यादती, तपाईहरुमाथि भएको बर्बरताको अन्त्यका लागि हामी एकजुट भएर लड्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएको कुरा म जगजाहेर गर्न चाहन्छु। सरकारले 2083 साल श्रावण 4 गते 35 दिने सूचना निकालेर तपाईलाई विभिन्न जिल्लामा विकेन्द्रित गर्न खोजिरहेको छ, विभिन्न जिल्लाहरूमा विस्थापित गर्न खोजिरहेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा वर्षौं वर्ष अगाडिदेखि बसेका सुकुम्बासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई आज डोटीमा जा, डडेलधुरामा जा, दैलेखमा जा, खोटाङमा गएर आफ्नो तथ्याङ्क, आफ्नो नामावली विवरण भर भनेर यो र त्यो बहानामा काठमाडौँबाट निकाल्ने अनि उहाँहरूका आवाजहरूलाई कहिले पनि नसुनिने गरी दूर दराजमा पुर्याउने काम भइरहेको छ। हामी खबरदारी गर्न चाहन्छौँ, गरिबी भगाउने हो तर गरिबलाई भगाउने होइन। एउटा सुकुम्बासी तपाईले घर भत्काइदिएपछि, खोला किनारमा बसेका टहरा भत्काइदिएपछि उहाँहरू प्यारालाइसिस हुनुभएको छ। न उहाँहरू उठ्न सक्नुहुन्छ, न उहाँहरू हिँड्न सक्नुहुन्छ, न पेटभरि खाने घाँस छ, न आङभरि लाउने कपास छ, न घाम पानी छेल्ने उहाँहरूसित बास छ। आज सरकारले यी सुकुम्बासीहरूको घाँस पनि उठीबास बनाएको छ, बाँस पनि उठीबास बनाएको छ, अनि कपास पनि उठीबास बनाएको छ। हो कि होइन? त्यसैले गर्दा तपाईहरुका आवाज बुलन्द गर्नको लागि नागरिक बचाउ दल नेपाल, नागरिक बचाउ महाअभियान नेपाल यहाँ उपस्थित भएको छ र म यहाँ नारा लगाउँछु र यो नारामा सरिक हुन तपाईहरुलाई म हार्दिक निवेदन गर्दछु। समस्या समाधान गर, सबैले उत्साह आवाज दिनुहोस्। भूमिहीन सुकुम्बासी समस्या समाधान गर, हात उठाउनुहोस् माथि। भूमिहीन सुकुम्बासी समस्या समाधान गर, भूमि संरक्षण गर। सम्पूर्ण भूमिहीन सुकुम्बासीहरू एक हौँ, सम्पूर्ण भूमिहीन सुकुम्बासीहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सौतेनी व्यवहार होइन सरकार, भूमिहीन सुकुम्बासीको संरक्षण गर।
न्याय दे सरकार, न्याय दे।
बचाउ अभियान जस्तै एउटा चाहिँ हाम्रो दुर्गा प्रसाईजीले चाहिँ अहिले सुरु गर्नुभएको छ। उहाँका चाहिँ हाम्रा विशेष चाहिँ नगेन्द्र लामाजीले चाहिँ यो कार्यक्रमलाई अहिले चाहिँ अगाडि बढाइरहनु भएको रहेछ भन्ने कुरो मलाई थाहा भयो होइन। त्यसै कारणले म पनि यहाँ सरिक हुन आएको र यस कार्यक्रमलाई अब हामी सँगै रहेर हामी सबै सुकुम्बासी।
हामीले नसक्ने भए त किन चलाउनु?
चाहनु भएको
सरकार भनेको यो तपाईँहरूले कसरी बुझ्नुहुन्छ होइन? सरकार भन्ने चिजै के अनि जनतालाई सेवा गर्नलाई गठन भएको एउटा निकाय हो। सरकार भने आफै जमिनबाट उब्जिएको एउटा रुख जस्तो होइन कि जनताको सेवा गर्न सरकार भएको हो, जनतालाई सेवा गर्ने नै सरकार हो। यदि हामी अव्यवस्थित हो, व्यवस्थित तरिकाले हामीले आफ्नो घरमा व्यवस्था भएन, राज्यका निकाय कल कारखाना उद्योगहरू फ्याक्ट्री जे थिए देशमा त्यो त समग्र राज्य र सरकारै लागेर बन्द गरे। त्यो कारणले गर्दा देशैभरिका मान्छेहरू अव्यवस्थित हुन बाध्य भए। गाउँमा जो कोही मान्छे हो, कोहीको जमिन होला, जग्गा होला, जो भए पनि
तपाईँको 3 करोड नेपाली मध्ये 1.5 करोड नेपाली अव्यवस्थित छन् क्या सर, होइन? तपाईँ जस्तै होइन? अब कसरी राज्यले व्यवस्थापन गर्ने?
1.5 करोड भन्नेमा हुँदैन नि त। अब हामी जस्तै सार्वजनिक ऐलानी जग्गामा तराईमा त हेर कैयौँ मान्छेहरू छन्। यसै गरी सरकारी जग्गालाई 10 वर्ष स्थायी रूपमा बसोबास गरेर उपभोग गरेको आधारमा त्यही हामी बसेकै थलाभन्दा माथितिर अरूलाई चाहिँ 10 वर्ष सेतो पूर्जा दिएको छ होइन।
फेरि तपाईँहरूलाई अर्को एउटा आरोप पनि छ क्या सर, होइन?
आरोप
दुर्गा प्रसाईले अहिले तपाईँहरूलाई सरकारको विरोध गर्नलाई उचालिराखेको छ भन्ने कुरा आइरहेछ क्या।
म चाहिँ दुर्गा प्रसाई यो राजनीति दलको पछाडि होइन है, म चाहिँ जनताको नारा होला, सुकुम्बासीको नारा होला, सुकुम्बासीकै शब्द बोलिन्छ होला भन्ने हिसाबले आएको छु। म यो पसाई नै जान्दिनँ, राजनीति जान्दिनँ, यथार्थ कुरा हो। तर जे हो संविधान अनुसारै बालेन मेयर थिए।
तपाईँको अन्तिम माग चाहिँ के हो?
सुनौ है,
अब त्यही फेरि त्यही ठाउँमा बस्ती बसाउनका लागि लाल पूर्जा दिएर घर बनाइदिन सरकारलाई आग्रह हो कि अरू के हो तपाईँको?
सुनौ मेरो कुरा के त भन्दाखेरि अझै मेरो कुरा सुन्नु न। संविधान अनुसार मेयर भए, संविधान अनुसार प्रधानमन्त्री भए, संविधानभित्र हामी अव्यवस्थित सुकुम्बासी छौँ, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ, त्यति हो कुरा। यदि व्यवस्थापन नहुँदाखेरि अब हामी त गाउँमा गए पनि हाम्रो गुजारा हुने स्थिति छैन। हेर्नु, सहरमा पनि हाम्रो अलि व्यवस्थित गरे, केही व्यवस्थित गरेका थियौँ। अब हामीलाई यसै गरी लखेट्ने धपाउने हो भने राज्यले नराम्रो क्षति चाहिँ बेहोर्नु पर्छ, ढिलो चाँडो।
हस्, धन्यवाद।
यो वकालत भन्दा पनि एउटा चाहिँ पीडित भनौँ न, अहिले चाहिँ सरकारले नै बनाएको पीडितहरूको पक्षमा चाहिँ वकालत गर्दैछु सर म। वास्तविक भन्दाखेरि एउटा सुकुम्बासीलाई चाहिँ हाम्रो सरकारले चाहिँ गरिब जनतालाई चाहिँ एउटा चाहिँ मलजल गरेर हुर्काएको रुख जस्तो आधारले चाहिँ उहाँहरूलाई पनि एउटा चाहिँ मान्यता दिएर मानव मान्यता, मानवको स्वतन्त्रतालाई चाहिँ अगाडि बढ्न दिनुपर्ने अवस्थामा उहाँहरूका यावत घरहरू अहिले जसरी बसिरहनु भएको थियो उहाँहरू दुःख सुख, ती घरहरू पनि भत्किएका छन्। र सरकारले अहिले ठिकै छ, त्यो भत्किँदै गर्दा जनताले पनि त्यसमा खासै चाहिँ नराम्रो मानेको होइन। सरकारले हामीलाई व्यवस्थापन गर्छु भनेपछि त गर्नुहुन्छ होला भन्ने भए होइन। तर वास्तविक हाम्रो भनाइ चाहिँ के थियो भने व्यवस्थापन गरिसकेपछि विनाश गरेको भए चाहिँ त्यो मिल्थ्यो, विनाशपछिको व्यवस्थापनलाई त लाग्न त समय लाग्छ नै। तर सरकारले अहिलेसम्म ठ्याक्कै अब हामी यो अवस्थामा तपाईँहरूलाई यसरी लाने र यसरी लैजाने भन्ने कुरो चाहिँ खुलासा गरेको छैन भन्ने कुरालाई चाहिँ जवाब दिन हो कि
होइन सर, तपाईँले यसो भनिरहँदाखेरि सरकारका पक्षले सुकुम्बासी मात्र होइन हुकुमबासी पनि भए के त्यो?
हो। त्यो कुरालाई चाहिँ छानबिन गरिरहेछ सरकारले होइन, गर्नु पनि पर्छ होइन।
अहिले सर एउटा कुरा तपाईँलाई भनिहालौँ, अहिले भर्खरै हामीले यहाँ पनि इन्टरभ्यू लिएका मान्छेहरू जस्तो अरू ठाउँमा पनि जग्गा छ, उहाँहरूको लाल पूर्जा छ, तर पनि हामी अव्यवस्थित हौँ भनेर यहाँ आउनु भएको छ क्या।
होइन, सरकार पक्षले अहिले राज्यमा कस्तो छ भने योभन्दा अघिल्लो सरकारले पनि तपाईँको चाहिँ भूमि आयोग खडा गरेको छ र भूमि आयोगको नियमावली अनुसार चाहिँ कति नम्बर उसमा पर्छ बुँदा ठ्याक्कै मैले बुझ्थेँ, त्यसमा चाहिँ के लेखेको छ भने 10 वर्षभन्दा अधिक समय कुनै पनि ठाउँमा बसोबास गरिएको वन क्षेत्र या तपाईँको खाली पर्ती क्षेत्र भए पनि त्यसलाई चाहिँ बसोबासको आधारमा लिने भन्ने कुरा चाहिँ सरकारले लिएको थियो नीति होइन।
उहाँहरू त हुकुमबासी भयो नि त सर।
अब एउटा कस्तो भने कानुनी रूपमा सरकार यदि कानुनी रूपमा हिँड्छ, सरकार कानुन रूपमा हुन्छ भनेदेखि चाहिँ वास्तविक हुनुपर्ने चाहिँ कानुनी नै माध्यमबाट जानुपर्ने हो भन्ने कुराले चाहिँ उहाँहरूले अव्यवस्थित हो भन्नुभएको हो क्या।
होइन के तपाईँलाई व्यक्तिगत रूपमा यो बालेन सरकार होइन यो सुकुम्बासीप्रति किन आक्रामक देखिन्छ के कारणले होला?
तपाईँहरू फेरि
होइन, उहाँले अब के हो यो महानगरमा हुँदाखेरि पनि धेरै नै तोडफोड देखिए होइन। अब कतिपय व्यक्तिका घरहरू पनि परे, तर पनि समस्याको खासै समाधान त केही पनि हामीले देखेको छैन। जसरी तोडफोड भयो, जुन हिसाबले तोडफोड भयो, यहाँ त साइक्लिङ गर्ने बाटो भिन्दै, गाडी बाइक हिँड्ने बाटो भिन्दै भन्ने जस्ता कुरा पनि आएका थिए त्यतिखेर। तर हामीले त त्यो केही पनि देखेनौँ। हो, अलिकति पट्रीमा चाहिँ कालो खालको चाहिँ तपाईँको एउटा ऊ लागेको थियो, अहिले अलि रातो खालको लागेको छ, पहेँलो खालको लागेको छ होइन, अलि राम्रो त देखिएको छ। तर पनि समस्याको सावधान यत्रो सुकुम्बासी जनता, लाखौँ जनतालाई चाहिँ रोडमा राखेर अहिले पनि सत्तामा बसेर चाहिँ उहाँ खुसी हुनुहुन्छ भने उहाँको मनले के गर्छ होला निर्णय भन्ने कुरामा चाहिँ हामी अहिले पनि विश्वस्त हुन सकेनौँ क्या। एउटा त्यस कारणले पनि हामी यो आवाज उठाउन आइरहेका छौँ। यो जनताको व्यवस्थापन हुनु पर्यो र चाँडै नै हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो यो आवाजको दबाब हो।
होइन, वास्तविक सुकुम्बासीहरूलाई त सरकारले व्यवस्थापनको लागि अगाडि प्रक्रिया बढाइसकेको छ होइन। कतिपय यहाँ देखियो कि तपाईँले अघि भने जस्तै वास्तविक सुकुम्बासी छैन क्या सर। अब के गर्ने त अब?
होइन, अब यस्तो हो, छ छैन र अब नियम कानुनको यस्तो
होइन, दुर्गा प्रसाईलाई अर्को एउटा आरोप पनि छ क्या, सुकुम्बासीहरूलाई उचालिरहेको छ भन्ने आरोप।
होइन, आरोप भन्दा पनि जो सुकुम्बासी अहिले पनि पीडित छ त्यो नै आएको हो होइन। समग्र रूपमा यसको डाटाहरू त हिजो चाहिँ वडादेखि लिएर तपाईँको नगर हुँदै तपाईँको चाहिँ हाम्रो चाहिँ भूमि आयोगसम्म पनि निकैचोटि नै पुगेको छ। यसको चाहिँ आज मात्रै एकैचोटि आएर चाहिँ सुकुम्बासी उत्पादन भएको च्याउ उम्रे जस्तो होइन। यो 30औँ वर्षदेखि बसेको चिजलाई चाहिँ अहिले चाहिँ एकैचोटि चाहिँ तपाईँको चाहिँ एउटा भिरमा चाहिँ पहिरो गए जस्तो भत्किएको छ। यो समग्रको चाहिँ एउटा चाहिँ बाँच्न पाउने मौलिक हक पनि खोसिएको छ होइन। एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ देशमा रहेको संयन्त्रहरू पनि काम गरिदिएको छैन जस्तो लाग्छ मलाई होइन। मानव अधिकारले अहिले चाहिँ सुकुम्बासीहरूलाई कुनै पनि अवस्थामा पनि के छ भनेर हेरेको अवस्था पनि देखिएन हामीले चाहिँ, किनकि यो देशमा
तपाईँ होइन सर, महेन्द्र सर, तपाईँ जसरी अब माइती घरमा यसरी बोलिरहँदाखेरि तपाईँ सरकारको उहाँ सिंहदरबारमा गएर किन सुकुम्बासीको मुद्दा उठाउन सक्नुहुन्न के?
होइन
तपाईँ बालेन सरकारदेखि किन डर्नुहुन्छ?
हामी डराएका छैनौँ। आज हामी ठ्याक्कै चाहिँ हामी ज्ञापन पत्र पनि बुझाउने कार्यक्रम पनि एउटा सानो लिएर आएका हौँ हामी होइन। वास्तविक कुरो के हो भने हामीलाई हजुरले कहिलेसम्म दमन गरिरहनुहुन्छ त? अब यिनको व्यवस्थापन गर्छु भन्नुभयो, त्यसपछि जिल्ला जिल्लामा गर्छु भन्नुभयो, अब अहिले चाहिँ अब छँदै छैन रे भन्ने कुरा जस्तै नै आइरहेका छन् मिडिया मार्फत या व्यक्ति मार्फत। छँदै छैनन् भन्दा त संविधान बनेको छ होइन, संविधानको पाटोलाई नै पल्टाउनु पर्ने हुन्छ। पहिलो कुरो कसैले मुखले बोल्दैमा कसैको अधिकार हनन गर्न पाइँदैन। व्यक्तिगतले चाहिँ व्यक्तिले यत्रो समग्र यो चाहिँ तपाईँको जनता भनेको तपाईँको एउटा चाहिँ गाउँ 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 जस्तै भनौँ न, एउटा गाउँ गाउँ जस्तै भत्किएको अवस्था हो क्या यो।
तर तपाईँ जतिको मान्छे मन्त्री स्तरमा गएर टेबल टक गरेर पनि समस्या राख्नु सक्नुहुन्थ्यो, तपाईँ सस्तो लोकप्रियताका लागि माइतीघर मण्डला मात्र तताउनुहुन्छ भन्ने सङ्गीन आरोप छ त।
होइन, हामी यसमा तताउन होइन, एउटा कस्तो भने हाम्रा यसरी जनता पीडित छन् हेर्नुहोस् भनेर देखाउनको लागि, सचेतना गराउनको लागि र तपाईँको एउटा मागपत्र बुझाउनको लागि आज हामी यहाँ आएका हौँ।
हो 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 हो।
यदि सरकारले हाम्रा यी मागपत्रलाई राम्ररी सम्बोधन गर्नुहुन्छ भने या यदि तपाईँको कानुनी रूपमा हेर्नुहुन्छ भने हाम्रा कुनै गलत सन्देशहरू छैनन् होइन। देशका जनताका सम्पत्तिहरूलाई चाहिँ नष्ट गरेर आज कुर्सीमा बसेर यी जनता सुकुम्बासी होइनन् भन्न चाहिँ उहाँले पाउनुहुन्न। र यो देशमा यदि मानव अधिकार छ भने यो कुरालाई मानव अधिकारले आजैदेखि यसै आन्दोलन त नभनौँ, यो शान्ति भेलादेखि नै चाहिँ अहिले चाहिँ मानव अधिकारले हेर्न पर्ने अवस्था देखेको छु मैले चाहिँ।
पछिल्लो समयमा तपाईँलाई एउटा सङ्गीन आरोप लाग्ने गर्छ के तपाईँ मुद्दा चाहिँ उठाउनुहुन्छ तर त्यो बिचैमा छोडेर जानुहुन्छ के, कहिल्यै चमेरो ग्याङ लिएर आउनुहुन्छ, अलग अलग मुद्दा
अन्तमा बालेन
होइन, यस्तो चमेरो ग्याङको मुद्दा पनि यही देशको मुद्दा हो होइन।
छन् नि तपाईँको। समूह हो हो
मैले उठाउनु भनेको महेन्द्र खड्काले नै उठाएको हो।
हो हो हो।
अब मलाई आज सुकुम्बासीको मुद्दा छ, म आफै सुकुम्बासी भइरहँदा यी मुद्दा पनि मैले नै उठाउनु पर्ने हुन्छ। र यो देशको नागरिक हुनाका नाताले या समग्र हाम्रा सुकुम्बासीका साथीभाइहरूले
होइन के तपाईँ जतिको समाजसेवी व्यक्तित्वले बिचैमा मुद्दा त छोड्नु भएन नि सर।
होइन, हामी छोड्दैनौँ, छोडेको छैन, त्यो मुद्दाको पनि अगाडि बढ्छ। अहिले उहाँहरूको कामकाजहरू चाहिँ लागिरहेकै छ होला, अहिलेसम्म कति दिन गर्नुहुन्छ उहाँहरू, त्यसपछि हामीलाई इन्फर्मेसन आउला पनि। हामी आज चाहिँ चमेरो समूहले साथमा म हुँदा हुँदै अब यत्रो जमुत समुदायको अगाडि चाहिँ एउटा दुर्गा प्रसाईजीले गरेको यो चाहिँ अभियान या
होइन के तपाईँलाई अर्को आरोप पनि छ, तपाईँ नियोजित रूपमा सरकारलाई अलोकप्रिय बनाउनु होइन षड्यन्त्र गरिराख्नु भएको छ भनेर एउटा आरोप छ क्या सर तपाईँमा?
होइन, म एउटा सरकारको चाहिँ कस्तो भनेदेखि नेपाल नागरिक हुनाको नाताले उहाँको सपोर्टमा पनि छु, तर होइन एकदम सफा हाम्रो क्लियर छ है, गाईले धोए जस्तै हामीलाई पाप छैन, किनभने हामी छेत्रीको छोरा, कसैको 2 रुपियाँ आजसम्म खाएको छैन होइन।
हो, तपाईँ जो यो काम गरिराख्नु भएको छ नि, तपाईँ सफा नियतले हो? हो, होइन के तपाईँ जनताको मान्छे, जनताको आवाज उठाउनु पाउनुपर्छ।
म जनताको आवाजको लागि बोल्ने मान्छे हो जहिले पनि, मैले भनेको छु मलाई लोभ लालचमा कसैले नफसाउनुहोस् होइन।
हो हो।
तर सरकारले हाम्रो कुरा दुईवटा कुरा चाहिँ सुनिदिनु पर्यो क्या। किन भन्नुहुन्छ भने एक त सुकुम्बासीलाई चाहिँ आजभन्दा अगाडिदेखि देशमा चाहिँ प्राथमिकता दिइआएको हो नि त होइन र, राजाको पालादेखि नै दिइआएको छ त
पछिल्लो समयमा रासोपाका नेता कार्यकर्ताको सामाजिक सञ्जालमा आउँछ क्या एउटा कम टिप्पणीहरू, आलोचना, महेन्द्रले कुनबाट परिचालित भएर यो सरकारलाई विभिन्न मुद्दा गरेर माइतीघर तताइरहेका छन् भनेर तपाईँलाई सङ्गीन आरोप त छ नि सर?
होइन। होइन, मैले कुनै पार्टीबाट परिचालित चाहिँ नभइकनै यही माइती घरमा जसरी मुद्दा आउँछन् नि त्यही मुद्दालाई मैले सम्बोधन गरेको छु र त्यो मुद्दालाई मैले जुन मुद्दालाई सपोर्ट गर्छु भनेको छु त्यो मुद्दालाई मैले सपोर्ट पनि गरिरहेको छु होइन।
हो हो हो
अब सरकार मार्फत गएर हामीले टेबल टक्कै गरेर समस्या सावधान या मभन्दा विपरीत व्यक्ति गएर समस्याको सावधान हुन्छ भने मै चाहिँ जानुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। हेर्नुहोस्, जसले गरे पनि राम्रो काम गर्ने हो, राम्रो हुनु पर्यो सबैका लागि क्या। हामी यही देशमा जन्मे, यही माटोमा जन्मेर यही माटोमा हुर्किँदै गर्दा पनि आज हामीमाथि रिस राग र अहङ्कार कोही नहोस् र मौलिकता यस्तो हुनु पर्यो कि मानव अधिकारले पनि बाँच्न पाउने अधिकारलाई चाहिँ उल्लङ्घन गर्नको लागि चाहिँ वञ्चित गरेको छ। र यो समग्र नागरिक अहिले भनेका कि मानव अधिकार विहीन हुन् कि मानव अधिकार हनन गरिएको देशमा बचिरहेका चाहिँ जनता हुन् भन्ने कुरा पनि एउटा मानव अधिकारमाथि पनि प्रश्न छ मेरो।
जसरी तपाईँ जतिको व्यक्तित्वले सरकारले राम्रा काम गरेकोलाई सपोर्ट पनि त गर्नु सक्नु पर्यो त, दुईटै पक्ष हेर्नु पर्यो।
मैले त भनेको छु सरकार पक्षलाई हामीसँग राय लिनुहोस्, हामीले मिल्दाजुल्दा राय छन्, हामीले दिएका राय तपाईँलाई लाग्छन् हुन्छ, यो मान्छेले गरेका राय पनि केही देशको लागि चाहिँ ठिक छन् भन्ने लाग्छ भने हामीलाई त्यसमा 2 रुपियाँ तलब दिइरहनु पर्दैन।
तपाईँ विरोधको कुरा मात्र गर्नुहुन्छ के? हो हो।
हामी सल्लाह दिने हो, हामी दुःख गरेर खाने मान्छे दुःख गरेरै खान्छौँ।
प्रहरीको दमन कानुनलाई हामीले मान्नु पर्यो। जो आवाजविहीनहरू छन्, जोसित खाने अन्न छैन, बस्ने घर छैन, लाउने लुगा छैन, एउटा प्यारालाइसिस भएका अपाङ्ग भएका नागरिकमाथि यो खालको दमन छ। यद्यपि हामीले राज्यको शासन कानुन विधिलाई त मान्नै पर्यो। त्यसले गर्दा हामी मुठभेडको राजनीति गर्न चाहँदैनौँ, हामी सरकारको जस्तो स्टन्टबाज देखाउन चाहँदैनौँ। त्यसैले हामी 15-20 जनाको प्रतिनिधिमूलक रूपले गएर जिल्ला प्रशासन कार्यालय मार्फत सम्मानित सरकारलाई, सम्मानित मन्त्रालयलाई हामी ज्ञापन पत्र बुझाउन अगाडि बढिरहेका छौँ।
अब एक दुईजना जानुहुन्छ होइन?
धन्यवाद। हामी 10-15 जनाको टोली जानेछौँ,
ए टिमै जानुहुन्छ 10-15 जनाको?
10-15 जनाको टिम जान्छौँ र तपाईँहरूलाई पनि जिल्ला प्रशासन कार्यालयमा तपाईँ राज्यको चौथो अङ्ग संसार जगतलाई त्यहाँमाथि पनि हामीलाई दमन हुन सक्छ, हाम्रो ज्ञापन पत्र नबुझ्ने काम हुन सक्छ, नबुझिदिन सक्छ।
गेटमा आउनुभयो हुन्छ।
त्यसैले तपाईँ संसार जगतलाई पनि हाम्रो साक्षीको रूपमा साथै गइदिनु हुनको लागि म हार्दिक आग्रह र अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद।
सबैलाई म सरकारहरूलाई म अनुरोध बिन्ती गर्छु।
सरकारलाई धन्यवाद भन्नुभयो, प्रधानमन्त्रीलाई धन्यवाद भन्नुभयो, गृहमन्त्रीलाई धन्यवाद भन्नुभयो, तर भक्कानिनु किन?
अब हामी गरिब छौँ, बास छैन यस बेलासम्म, बुढेसकाल लाग्यो, के गरी खाने, काम छैन हाम्रो, रोजगार छैन। धन्यवाद सरकारले।
रोजगारका लागि, बासका लागि आउनुभयो यहाँ।
हजुर,
सरकारले गरिदिन्छ त तपाईँलाई यो व्यवस्थापन?
मलाई आशा छ उहाँ सरकारले गर्नुहुन्छ भनेर विश्वास छ। धन्यवाद सरकारलाई, बिन्ती ज्ञापन पत्र धन्यवाद।
कसले पठाएर तपाईँ आउनुभयो, कसले भनेर यहाँ माइतीघरमा आउनुभयो तपाईँ?
अब देखेको छ, यसरी बुझिया छ, सबैलाई दिनुभएको छ, बास नहुनेलाई हामीलाई मात्रै किन दिनुहुन्न भनेर म आएको।
देशैभर कहीँ पनि छैन तपाईँको जमिन।
छैन, मेरो खै पनि छैन।
अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
म यहाँ पेप्सी खोलामा,
पेप्सीकोला बस्नुहुन्छ। कोसँग बस्नुहुन्छ?
म एक्लै छु अहिले। छोरा एउटा छ मेरो होटेलमा।
हजुर।
हामी किन भन्नुहुन्छ भने पहिला म आउन त 14 वर्षदेखि आएको मान्छे, 14 वर्षदेखि म पहिल्यैदेखि तपाईँको भूमिहीन हो। त्यहाँको जिल्लाको प्रतिनिधिले पनि तपाईँ भर भाइ भन्थे, त्यतिखेर मेरो नागरिकता बनेको थिएन।
त्यो हुनाले काठमाडौँमा तपाईँको म सानो काम गर्दै प्राइभेट गर्दै जाँदा तपाईँको हाम्रो बल्खु बस्ती बसाल्यौँ। अहिले बल्खु बस्ती 23 वर्षमा उठ्यो, कुटीवास भयो। त्यो भए हुनाले अहिले जुन सरकारले चुनावमा तपाईँको एउटा खालको घोषणापत्रमा बोल्नुभयो, तर अहिले ठ्याक्कै उल्टो बोल्दै हुनुहुन्छ। म होलिङ सेन्टरमा बसेँ, फोक्साको रोगी हो। त्यो हुनाले उहाँहरूले के बोल्नु भएको छ भन्नुहुन्छ भने जतिखेर पनि नेपाली नागरिक हामी मान्छे भइसकेपछि एउटै बोली बोल्नुपर्छ। त्यो हुनाले किन भन्नुहुन्छ भने अहिले कार्यका सबै कुरा बुझ्दै जाँदा खरीबट होलिङ सेन्टरमा थिएँ म, त्यहाँ पत्रकार साथीहरूसित पनि मैले त्यही भन्थेँ।
ठिक छ, अहिले होल्डिङ सेन्टरमा बस्नुहुन्छ तपाईँ, बल्खु सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, त्यहाँबाट उठायो।
होलिङ सेन्टरबाट अहिले म अस्ति उपचार क्रममा उता
अब तपाईँको माग के हो? के माग
हाम्रो माग भनेको जस्तो 23 वर्ष हामी बसोबास यहाँ गऱ्यौँ, केही कालखण्डमा तपाईँहरूको बस्ती उठीबास हुँदैन त भन्नुभएको थियो। बालेन सर र मेयर आउँदा पनि हामीले जितायौँ, अहिले प्रधानमन्त्री हुँदा पनि हामीले जितायौँ। घोषणापत्रमा उहाँले कोही सुकुम्बासी बिचल्ली हुनु पर्दैन भनेर भन्नुभएको थियो। त्यो वाचाक्रम कहाँ गयो? रवि लामिछानेले गोदेर आयो भने म छातीमा हात्ती थाप्छु भन्नुभयो, त्यो कहाँ गयो? अहिले हामीलाई जिल्ला जुन जिल्लाको नागरिकता छ त्यही जिल्लामा गएर तपाईँले फर्म भर्नुहोस् भन्नुभयो। पहिला यहाँ तपाईँको ठिक छ, हामी त्यो मान्दछौँ, तर के चिज हो भन्नुहुन्छ भने केही कुरामा सबै भनेको कुरा उहाँहरूको मानिरहेछौँ, तर सबै कुरा छोराले मान्छ भन्ने होइन,
पठाउँदै पनि छ रे, पठाइयो रे। अब भनेपछि तपाईँको नागरिकता जहाँ छ, जहाँ ठेगाना छ, तपाईँ त्यहाँ नजाने,
त्यहाँ गएर निवेदन दिनु भन्ने कुरो छ।
तपाईँ नजाने,
हामीले के हो भन्नुहुन्छ भने यो नेपाल काठमाडौँ भनेको तपाईँ हाम्रै सम्पत्ति हो, भिआइपीको मात्रै सम्पत्ति होइन। यो काठमाडौँ राजधानी हामी खोला छेउमा बस्न बाध्यता थियौँ, बर्खामा खोलाले बगाउँथ्यौँ। उहाँले के भन्नुभयो पछाडि खण्डमा खोलाबाट मैले उद्धार गरेको भन्नुभएको छ। हामीले प्रत्येक चिजलाई ख्याल गरिरहेका छौँ। त्यो भए हुनाले सुकुम्बासीको एउटा गरिब जनताको अन्तर्राष्ट्रिय जगतमा पनि अध्ययन गर्नुहोस् क्या उहाँहरूले। सुकुम्बासी गरिब बनेर कहिले पनि त्यो देशले तपाईँको बाहिर आवाजहरू आन्दोलनहरू ल्याएको छैन, त्यो पनि हेर्नुहोस्। त्यो भए हुनाले नेपालको कन्सेप्टमा त के छ, पहिला तपाईँको बाहिर हुँदा सबै गर्छु म, सबै मुद्दा उठाउँछु गर्छु भन्ने जुन कुर्सीमा गइसकेपछि लखाट्ने काम नगरियोस्, गरिब भनेर तपाईँको खेद्ने काम नगरियोस्, गरिब भनेका तपाईँको जनता भनेका
तपाईँलाई यो सरकारले हेप्यो होइन? त्यसो भए
सबै होल्डिङ सेन्टरमा हामीले 5-6 चोटि फर्म भऱ्यौँ, ढल विकासको पनि भऱ्यौँ, त्योसम्म अहिले शब्द आएन। हामीले आयोगमा गएर छलफल गर्दाखेरि आयोगले तपाईँको चाहिँ भूमि सुधारलाई भनेछ, उहाँले के सूचना जारी 4 गते सूचना जारी गर्नुभएको छ भने 4 गते जुन जिल्लामा तपाईँको नागरिकता छ त्यही जिल्लामा तपाईँहरूले निवेदन दिन जानु भन्ने छ।
अब तपाईँ जाने।